यहाँ न्याउरि मुसा र सर्पको लडाइँ छ। एउटा बडेमानको सर्पलाई चाहिँ न्याउरीले आक्रमण गरिरहेको छ र
मुखबाट रगत आइसक्यो सर्पको।
सर्पको मुखमा आक्रमण गरिरहेको छ न्याउरी मुसाले। र हामीले चार पाँच पटक न्याउरीलाई लखेट्यौँ, छुट्याइदिन प्रयास पनि गऱ्यौँ, तर सर्प डराएको हुनाले चाहिँ न्याउरी लखेट्दा पनि सर्प भाग्न सकेन। तर सर्प मरेको चाहिँ छैन। न्याउरीको छायामा परेपछि सर्प डराउँदो रहेछ। अब यहाँ हामीले पनि नजिकै गएर भिडियो खिच्न सकेनौँ। अहिले
ल ल ल, रगत आइसक्यो मुखबाट।
अब सर्प पनि एकदम ठुलो सर्प छ। यहाँ पाइने सर्प पनि मुसे सर्प हो यहीँको। अब हामीहरूको चाहिँ किसानको साथी नै मानिन्छ। अब यहाँ न्याउरि मुसा चाहिँ बरु यस्तो कुखुराहरू खाने भएको हुनाले न्याउरी मुसालाई चाहिँ किसानको त्यति मित्र मानिँदैन, शत्रु मानिन्छ। यिनीहरू चाहिँ नि सर्प र न्याउरी मुसो भनेपछि कुकुर बिराला भने जस्तै एक आपसमा एकदम दुश्मन हुन्। र न्याउरी पनि ठुलै रहेछ, सर्प पनि धेरै ठुलो छ। तर न्याउरीसँग डराएर सर्प चाहिँ नि माथि कटेरामा आयो। हामीले दुई तिनचोटि लखेट्दाखेरि न्याउरीलाई लखेट्यौँ, तर सर्पलाई भगाउन सकिएन। सर्प त्यहीँ बसिराखेपछि अब यो यिनीहरूको लडाइँ कहिलेसम्म चल्छ? अब यो सर्पले न्याउरीले नमारी छोड्दैन होला। अब यो सर्पलाई त्यहाँबाट लखेट्न पनि हामीलाई पनि नजिकै जान अलिकति सर्प हुन त मुसे सर्प हो, तर पनि हामीलाई डर लागेको छ। यस्तो अवस्था छ। अहिले माघको चाहिँ नि कति 17 गते भयो। यति चाँडै चाहिँ नि सर्प निस्केको पनि जाने थिएन, चैतनलाई सर्प निस्किँदैन थिए। अहिले चाहिँ नि अब यो
समात्यो समात्यो मुखमा।
यति चाँडै सर्प निस्केको छ। अहिले लडाइँ चलिरहेको छ त्यो माथि कटेर माथि भएको हुनाले चाहिँ अहिले सर्प न्याउरी मुसा देखिएन। तर यिनीहरू लडाइँ त के भन्ने, अब न्याउरी मुसाले मात्रै आक्रमण गरिरहेको छ। सर्पले चाहिँ आफ्नो ज्यान जोगाउन खोजिरहेको छ। तर अब यहाँ एक कटेरोमा मारेर छोड्यो भने पनि
सर्पले नि गरिरह।
समस्या हुन्छ। अब यहाँबाट लखेट्न पाएदेखि सर्पको पनि ज्यान बच्थ्यो भन्ठानेको हामीले, तर हामीले भने जस्तो भएन। सर्प देख्दाखेरि त्यत्रो ठुलो छ, मुसे सर्प हो। मुसे सर्प भए पनि डर लाग्छ, के गर्नु। यिनीहरूको लडाइँ अब कहिलेसम्म कति बेलासम्म चल्छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ। यिनीहरू लडाइँ लडिरहेका छन्।